म एउटा नेपाल सरकारको एउटा लेखा अधिकृत हो र म यहाँ आज पत्रकार सम्मेलनमा मैले आफूभन्दा 9 वर्ष सिनियर एजमा पनि र ब्याचमा पनि 9 वर्ष सिनियर लेखा अधिकृतबाट पीडित भएर जबरजस्ती कर्मीमा यहाँ म बाध्य भएर यहाँ पत्रकार सम्मेलनमा आइपुगेको छु। र मलाई यो यहाँसम्म पुर्याउने अपराधी यो मान्छे हो, यो प्रमोद मैनाली भन्ने लेखा अधिकृत हो, जुन अहिले कीटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्र हेटौडामा कार्यरत छ। यो ममाथि घटना भइसकेपछि म पुरै मर्ने अवस्थामा पुगिसकेको थिएँ। त्यति बेला म यो जाहेरी दिउँ भनेर पनि म त्यो अवस्थामा थिइनँ या मुद्दा गरौँ भने पनि म एउटा मधेस समाजबाट जहाँ मलाई यो पढ्नलाई पनि रोकावट हुन्छ, त्यहाँबाट चाहिँ मेरो बामाले मलाई यहाँसम्म पुर्याउनु भएको थियो। अझ म जेठो सन्तान, मभन्दा पछाडि 4जना मेरा भाइ बहिनीहरू छन्। म एउटा अविवाहित हो। अझ हाम्रोमा अझ जबसम्म जेठोको बिहे हुँदैन तबसम्म कान्छोहरूको बिहे हुँदैन। त्यसमा त्यो अवस्थामा चाहिँ म माथि यो अपराध भएको थियो। त्यति बेला मैले यो म जाहेरी दिउँ भन्ने मेरो त दिमागमा पनि थिएन, पढे लेखेर भए पनि, किनभने म यो अपराध सहन नसकेपछि पुरै मर्ने अवस्थामा पुगिसकेको थिएँ। जहाँ म कटहरमा मेरा दुईजना मभन्दा सिनियर नै मेरा दुईजना साथीहरू, उहाँहरूले जब थाहा भयो पोइजन लिएर बसेको छ भनेर त्यहाँ उहाँहरू पुगेर मलाई त्यहाँबाट ल्याएर अनि अफिसमा ल्याएर मसँग सोधपुछ गर्नुभएको थियो। अनि मैले उहाँहरूलाई 3 दिन उहाँहरूलाई लागेको थियो मेरो यो पीडा उहाँहरूलाई मैले बताउनको लागि। उहाँहरूले जब सेयर गरे अनि उहाँहरूले चाहिँ यस्तो अपराध सहेर बस्ने हो, यस्तो अपराधीले आज तपाईँमाथि यस्तो गरेछ भने पछि अरूमाथि पनि त गर्न सक्छ नि, त्यही विश्वास गराएर या कामको बहानामा अफिसमा सँगै काम गर्नुपर्ने हुन्छ। त्यो अवस्थामा फेरि उसले फाइदा उठाएर, त्यो मौकाको फाइदा उठाएर फेरि अरूलाई नै त्यस्तो अपराध गर्छ कि भनेर उहाँहरूले चाहिँ मलाई मुद्दाको गएर मुद्दा गर्नुहोस् भनेर जाहेरी दिनुहोस् भन्ने चाहिँ भन्नुभयो। म त्यो एकदमै हिम्मत गरेर महिला सेलको यहाँ जिल्ला प्रहरी परिसरमा त्यहाँ पुगेँ। त्यहाँ चाहिँ मलाई इन्सपेक्टर सरस्वती कार्की हुनुहुन्थ्यो। त्यहाँ महिला सेलमा जाँदा म त्यहाँ एउटा अफिसर भएर गएको थिइनँ, एउटा पीडित भएर गएको थिएँ। म मेरो 2 महिना अगाडिको प्रेस मिट मैले यहीँ गरेको थिएँ। त्यति बेला म सुरुमा बोल्न पनि सकेको थिइनँ, तर आज म यो 2 महिनादेखि माइती मण्डलामा चाहिँ एउटा नेपाल सरकारको शाखा अधिकृत लेखा अधिकृत भएर पनि न्यायको लागि जब अन्यायमा पऱ्यो भने म यहाँ माइती मण्डलामा 2 महिनादेखि म नि माइती मण्डलामा अनसन बसेको छु। खासै म चाहिँ मिडियामा त्यति धेरै बोल्दिनँ, तर म अनसन चाहिँ त्यहाँ बसेको छु कि मेरो आवाज त्यहाँ राज्यसम्म, न्यायपालिकाको सर्वोच्च अदालतसम्म पुग्छ कि भनेर म पनि एउटा आशा लिएर त्यहाँ न्यायको लागि बसेको छु। मैले यहाँ प्रहरी प्रशासनबाट सुरुमा जाँदा त्यहाँ मलाई उहाँले सुरुमा के सोध्नुभयो भने तपाईँ चाहिँ मधेस समुदायबाट हो, तपाईँको मम्मी बुवा पढे लेखेको हुनुहुन्छ? अनि मैले चाहिँ किन पढे लेखेको होइन, पढे लेखेको हुनुहुन्छ भने चाहिँ बुझ्नुहुन्छ, नत्र तपाईँहरूको समाजमा मम्मी बुवाले बुझ्नुहुन्न नि भनेर म एकदमै हिम्मत बनाएर गएको मान्छे त्यहाँ रुइरहेको थिएँ मात्र, म त्यो बोल्न नसक्ने अवस्थामा थिएँ त्यति बेला। तर उहाँले मलाई चाहिँ त्यसरी भन्यो, एकजना सैनी हुनुहुन्थ्यो, अहिले रिटायर भइसक्नु भएको छ, उहाँको नाम मलाई याद छैन। अनि उहाँले मेरो यहाँ समातेर ओहो बिचरा, तर यहाँ मधेस समुदायबाट हामीले जाहेरी त लिइहाल्छौँ, तर त्यसपछि तपाईँको आमा बुवाले सहनुहुन्छ कि नाइ, एकचोटि घरमा सेयर गर्नु न भने म आफ्नो घरमा सेयर नगर्ने अवस्थामा थिएँ। अनि त्यति बेला मलाई उहाँहरूले फर्काउनु भयो, जाहेरी लिनु भएन वैशाख 14 गते जाँदा। अनि त्यहाँबाट फेरि म त्यहाँ फेरि 15 दिनपछि जब यसले मलाई त्यो अपराधपछि म चुपचाप लागेर बसेको देखेर चाहिँ मलाई एक्सप्लोइट गर्न खोज्यो। त्यहाँ अहिले पनि त्यो म्यासेजहरू छ वाट्सएपमा, त्यो म्यासेज पनि मैले प्रमाणको रूपमा दिएछु। त्यसले मलाई कहिले नगरकोट जाउँ कहिले सौरा जाउँ भनिराख्ने कारणले चाहिँ म फेरि वैशाख 30 गते गएँ। तर म चाहिँ जान चाहिँ म कहीँ पनि गएको छैन। साउन 1 गते यसको काका ससुरा अहिले त्यति बेला चाहिँ हेटौडा उच्च अदालतमा उपरजिस्ट्रार थियो। अनि यसको श्रीमती पनि त्यहीँको कर्मचारी नै हो। अरे ऊ अहिले चाहिँ रौतहट जिल्ला अदालतको सेस्तेदार छन्। अनि साउन 1 गते फेसबुकमा यसको काका ससुराले मेरै बहस गर्ने सरकारी वकिल यो काठमाडौँ सरकार जिल्ला सरकारी वकिल कार्यालयको पूर्णबहादुर केसीसँगको 4 वर्ष अगाडि डोटीमा सँगै काम गरेका फोटो सेयर गरे। अनि एकजनाले मलाई पठाइ दिनुभयो, मिस तपाईँको बहस गर्ने यही सरकारी वकिल होइन भनेर। अनि हो नि भने, अनि यो त यसैको मान्छे रहेछ नि भने मान्छे एउटा नर्मल पनि मैले आफ्नै परिवारको अगेन्स्टमा मैले मुद्दामा बहस गर्छु भने मेरो परिवारको मनमा नै कतै न कतै दुःख लाग्छ होला, तर ऊ त कोही पनि पर्दैन थियो नि। तर कति खुसीले के 4 वर्ष अगाडिको फोटो चाहिँ फेसबुकमा सेयर गरेका थिए भने त्यहाँबाट कस्तो मिलेमतो गरे कि के गरे मेरो मुद्दामा थाहा छैन।
पछि म काठमाडौँ आउँदा मैले त्यो फोटो देखाएर सरकारी वकिललाई नै गएर भने, यो तपाईँले जब तपाईँकै मान्छे थियो भने मेरो मुद्दा अन्यलाई दिए हुन्थ्यो नि, तपाईँले किन लड्नु भयो नि, 5 लाख धरतीमा तपाईँहरूले छोडाइदिएको भन्यो भने त्यहाँको रामहरि शर्मा काफ्लेले तपाईँ जानु न उपसचिवको तयारी गर्नु। ए बा, तपाईँले मलाई भन्नुपर्छ र म उपसचिवको तयारी गरौँ कि सहसचिवको तयारी गरौँ, तपाईँले भनेर म शाखा अधिकृत भएको हो र।